हामीले यो चाहिँ अधिवेशनपछि अहिले भर्खर असार 1 गते हो के अरे अधिवेशन त्रियुगा नगरपालिकाको हलमा भयो। त्यो अधिवेशनमा म पनि पुगेको थिएँ। यो स्थानीय तह कर्मचारी सङ्घको विषयमा हाम्रो महासचिव गोपालजी, महासचिवजीले धेरै कुरा राखिसक्नु। वास्तवमा सही कुरो के छ भने तीन तहको सरकार छ, तीन तहको सरकार भिन्न भिन्न तरिकाले सञ्चालन छ, आफ्नो आफ्नो ढङ्गले सञ्चालन हुन्छ। त्यस सरकारको नेतृत्व, त्यसको प्रमुख जो हुन्छ त्यसले आफ्नै ढङ्गले सञ्चालन गरिरहेछ। सङ्घीय सरकारको विषयमा त हामीले धेरै लामो अवधिदेखि चाहिँ थाहा पाइरहेको कुरो हो। त्यहाँको सञ्चालन प्रक्रियाहरूको विषयमा खासै भिन्नता हामीले देखेको छैनौँ। तर प्रदेश र स्थानीयको चाहिँ अलिक भिन्न चाहिँ मैले पनि महसुस गरेको छ। र यसको अवस्थाको विषयमा पनि के छ भने स्थानीय सरकार कसरी चलाउने भन्दा स्थानीय सरकारको चाहिँ नि क्रय शक्ति, जनशक्ति, क्रय शक्तिका भरमा चाहिँ नि त्यो सञ्चालन गर्नुपर्ने आवश्यकता पनि हुन्छ। हामी चाहिँ नि तीन तहको सरकार छ, संविधानले सङ्घीयता भनेको छ, तर पनि के छ भने स्थानीय सरकार कति त के अरे 10 लाख 20 लाख कर उठाएर बस्नुभएको छ एक वर्षको। कसरी स्थानीय सरकार सञ्चालन हुन्छ? फेरि तोकेर बजेट चाहिँ यो कार्यक्रम भनेर बजेट दिने सिस्टम छ। कार्यक्रम स्थानीय सरकारले एउटा कार्यक्रम बनाएर चाहिँ बजेट मागिरहेको हुन्छ सङ्घ र प्रदेशमा। उहाँहरूको जुदाजुद क्या, त्यो एउटा बजेटमा एउटा एमालेको मान्ने, एउटा चाहिँ नि माओवादीको मान्ने, जुदाजुद चाहिँ नि मैले ल्याएको कि मैले ल्याएको भन्ने यस्तो अवस्था छ। हामीले बनाएर पठाएको चाहिँ नि एक खाले छ, त्यसैमा पनि सिफारिस नगरपालिकाको लिएर आइज भनेर पठाउनुहुन्छ, नगरपालिकाको गाउँपालिकाले सिफारिस दिएर प्रदेशमा पठाएको हुन्छ, अनि झगडा चाहिँ उनीहरूको सुरु हुन्छ हेर्नुहोस्। भने यस्तो परिस्थिति पनि छ। कति कति ठाउँमा चाहिँ नि अब यो स्थानीय सरकार बनेको यति वर्ष भइसक्यो होइन, 7 वर्ष 7.5 वर्ष पुग्न आँटिसक्यो र स्थानीय सरकारलाई यो परनिर्भर नै बनाएर राखेको छ क्या अहिले पनि। त यसलाई चाहिँ नि आत्मनिर्भर बन्ने हिसाबले सुरुदेखि नै त्यो किसिमको एउटा ट्रेन बनाउनु पर्थ्यो जनप्रतिनिधिलाई, कर्मचारीहरूलाई। त्यो गरिएन। नगरेपछि अहिले समस्या के छ भने कर्मचारीहरू पनि त्यो समस्या, अब हामी 11-12 करोड रुपियाँ उठाउनलाई धौ धौ, अब चाहिँ कर्मचारी कसरी पाल्ने अनि विकास निर्माण कसरी गर्ने, यत्रो ठुलो चाहिँ नि नगरपालिका, अब गाउँपालिकाको आफ्नै अवस्था होला, होटल छैन कति गाउँपालिकामा, भात खाने छैन, सुत्न खान नपाइने ठाउँ हाम्रै उदयपुर जिल्लामा छ। हामी घुम्न जाँदाखेरि यो अवस्था छ त्यहाँ चाहिँ नि। अब त्यस कारणले गर्दा यो अवस्थाले गर्दाखेरि अहिले कर्मचारी पनि मारमा परेको छ। स्थानीय तह कर्मचारी सङ्घ बनाउनु भयो, लामो सङ्घर्ष उहाँहरूले गर्नुभयो, धेरैचोटि मलाई फोन गर्नुभयो। त्यसपछि गएर यहाँ चाहिँ एउटा दुविधा पनि भयो, यो स्थानीय तह भनेको निजामतीको सौता हो भन्ने जस्तो के अरे खालि फिलिङ पनि भयो, धेरै चाहिँ भयो। अब त्यसपछि मलाई पनि विभिन्न कुराहरू चाहिँ यहाँ लगाउने कुराहरू चाहिँ भनेपछि मैले पनि स्थानीय तह वास्तवमा हो भनिसकेपछि स्थानीय तह चाहिँ मैले नै हल दिएको हो मेरै नगरपालिकामा। तर पनि के छ भनेदेखि अब यो समयमा उहाँले चाहिँ कार्यालय स्थापना गर्नुभयो। अब यसलाई चाहिँ अलिकति कार्यालय स्थापना सँगसँगै यसमा आबद्ध सबै साथीहरूलाई, अब यो फेरि लोकतान्त्रिक मान्ने साथीहरूको संस्था भएको हुनाले अब त्यो चाहिँ लोकतन्त्रप्रति विश्वास गर्ने धेरै साथीहरू हुनुहुन्छ स्थानीयमा, त्यो सबैलाई आबद्ध गर्न पनि अनुरोध गर्छु। र अर्को कुरो, गाउँ विकास महासङ्घ, नगरपालिका महासङ्घ त छ नि, यो मार्फत सरकारसँग त तपाईँहरू जान सक्नुहुन्छ, किनभने तपाईँहरूको चाहिँ समस्या के होइन त्यो कुरो चाहिँ नि अब सङ्घीय सरकारले बुझेको छैन। अब नबुझेपछि त महासङ्घ चाहिँ छ, महासङ्घ के मतलब के भने हामीलाई पनि त अप्ठ्यारो छ। अहिले तीन तहको सरकार कर्मचारी, तीन तहको कर्मचारी, सङ्घबाट एउटा कर्मचारी पठाउने, मन लाग्यो सरुवा गरिदिने तुरुन्तै, मन लागेन अब यहाँ पनि के छ भने हाजिर गरेर, हाम्रो पनि पारा के छ भने हाजिर गर्न नदिने, सोझो साँचो लगाइदिने। अब यस्तो चाहिँ नि हिसाबले के छ भने नगर यो चाहिँ अहिले सङ्घीयताप्रति विकृति पनि हुन्छ नि त। लामो समय यही तरिकाले जस्ता कर्मचारी जनप्रतिनिधि रसाकसी गर्दै बस्ने हो भनेदेखि अब सङ्घले जबरजस्ती पठाइदिने, जबरजस्ती सरुवा गरिदिने तुरुन्तै, अनि अदालत जानुपर्ने कर्मचारी त्यहीँ जितपुरमा अदालत जानुपर्ने तिनवटा अहिले के अरे त्यो प्रमुख प्रशासकीय अधिकृत तिनजना भइ, सहसचिवसहित तिनजना भइसके त्यहाँ। अब कसले चलाउने, नगर प्रमुखले कसलाई दिने भन्ने यस्तो समस्याहरू चाहिँ छ। त्यस कारणले फेरि कानुन नीति निर्माण गर्ने तहमा सङ्घीय सरकार र प्रदेश सरकार छ। हामीले नीति निर्माण कानुन बनाउनु यो स्थानीय के भन्छ कर्मचारीहरूको निजामती कानुन हामीलाई बनाउने छैन। हामीलाई तोकेर दिएको जुन अधिकार छ त्यही अधिकारमा बसेर हामी चाहिँ हिँड्नुपर्ने हाम्रो फेरि आफ्नो अप्ठ्यारो छ, होइन। अब कर्मचारीहरूले विभिन्न कालखण्डमा मैले अघि भने स्थायी भनेर दिएको छ, काहीँ तलब खान पुगेन चाहिँ घटाएको छ, कर्मचारी चाहिँ यिनीलाई पैसा राजस्व उठेर तलब घटाएर चाहिँ कर्मचारी ननिकालौँ तलब घटाउँ, यहाँ भएमा त्यही भइरहेको छ अहिले। अब यस्तो अवस्थाहरू चाहिँ नि छ भएको मतलब कस्तो भनेदेखि हामी अप्ठ्यारोमा परेको छौँ। स्थानीय तहका कर्मचारी साथीहरू पनि अप्ठ्यारो, हामी पनि अप्ठ्यारो छौँ। त्यस कारणले यसलाई उत्तम उपाय के छ भने अहिले चाहिँ नि यो सरकार पनि काङ्ग्रेस र एमालेको सरकार छ, यो सरकारले जे निर्णय गरे पनि हुनसक्छ र चाहिँ स्थानीय गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घमा काङ्ग्रेसकै अध्यक्ष हुनुहुन्छ दुइटैमा। त्यस कारणले त्यहाँ पनि लबिङ गरेर त्यो मार्फत सङ्घीय सरकार र केन्द्रीय सरकारमा जान यो स्थानीय तह कर्मचारी युनियन सङ्घ केन्द्रीय समिति जिल्ला समितिलाई अनुरोध गर्दै यो कार्यकाल पूर्ण रूपमा हाम्रो भूपदोजीको चाहिँ सफल होस् र स्थानीय तह, स्थानीय सरकार र कर्मचारीलाई मजबुत गर्ने सँगसँगै लिएर जाने वातावरण सधैँभरि बनाउन अनुरोध गर्दै मैले आफ्नो भनाइ यहीँ राखेँ। फेरि पनि शुभकामना दिँदै बिदा भएँ। धन्यवाद।